आवश्यकता छ नि। अरू सुविधा भएका ठाउँका सापेका उहाँ काठमाडौँका धनगढीका मान्छेले त धेरै सुविधा छ, झिक्कै उनीहरूसँग पैसा पनि हुँदा यहाँ त छैन त त्यसरी झिक्क पैसा। अनि यहाँ हाम्रा समस्या छन्। त्यसकारण यस्तो कुरामा तपाईँहरूले ढुक्क के कुरामा हुनुहोस् भने तपाईँहरूले मतदान गरेर तारा चिन्ह मतदान गरेर हामीलाई जिताएर पठाएपछि हामी तपाईँहरूका कुरा सुन्छौँ, तपाईँहरूका मागहरूलाई पुरा गर्नुको लागि हामी काम गर्छौँ। यो मैले यत्तिकै अहिले भने होइन, त्यही बेला त चुनाव थिएन त म आएका बेला। यसो गर्नु पर्यो भन्नुभयो, गऱ्यौँ त हामीले, पदमा भए पनि गऱ्यौँ, पदमा नभए पनि गऱ्यौँ। किनभने हामी पदमा भएर मात्रै जनताका कुरा बोल्ने, पदमा नभए चाहिँ नबोल्ने हुँदैन। पदमा नभए पनि हामी तम्रा कुरा बोल्दा छौँ, भन्दा छौँ। जसले जसले जनतामाथि अन्याय गर्दा छन् तिनलाई अन्याय गर्ने मान्छेलाई हामी ठेगान लाउँदछौँ। किन हामीले त सबैजनाले मिलेर अगाडि जाने हो। त्यसैले अहिले हाम्रो देशलाई बचाउने, हाम्रा जनतालाई बचाउने, अहिले आर्थिक स्थिति पनि धेरै बिग्रिएको छ देशको, त्यो बिग्रेको स्थितिलाई ठिक पार्ने। अहिले अब एमाले एमाले भनेर पहिले म आएको थिएँ, किन छाड्यो हो भने सुत्ता हो। सिंहदरबार जल्यो, अदालत चल्यो, आगो लगायो, हाम्रो सम्पत्ति सारा धनगढीमा जाओ, त्यहाँ सारा कार्यालय आगो लगाएर खतम पार्यो। त्यो पनि जोगाउन केपी ओलीले केही पनि काम गरेन। ए जोगाउनु पर्ने नि प्रधानमन्त्री हुने मान्छेले। म तपाईँहरूको अघि सरेर नेता भएपछि यहाँ ठुलो सङ्कट परेपछि त्यो जनतालाई बचाउने काम हो कि होइन अगाडि बढ्ने मान्छेको? यहाँको भोलि कोही वडा अध्यक्ष होला, नानातिना समस्या परेपछि उनले काम गर्नु पर्यो, ठुल्ठुला समस्या परेपछि हामी जस्तो मान्छेले काम गर्नु पर्यो। तर ती देशका लागि देशको रक्षा गर्ने काम केही पनि गरेन। हामीले अझ भन्यौँ, सरकार भनेको पार्टी भनेको त जनताका लागि काम गर्नु पर्यो, जनताका कुरा सुन्नु पर्यो, जनताको मालिक जस्तो भएर जनतालाई दबाउनु पाइँदैन भने हामीले भदौ 23 गते काठमाडौँमा भर्खरका छोराटा छोराटी भनौँ, युवा युवती 18 वर्ष 19 वर्षका 20 वर्षका 24 वर्षकाले यो भ्रष्टाचार रोक्नु पर्यो, यो फेसबुक सेसबुक चलाउने रोकिदियोस् सरकारले, त्यो रोकेको कुरा हटाओ भन्यो, राम्ररी सरकार चलाओ भन्दाखेरि त्यहाँ गोली चलाएर 76 जना मान्छे मरे। हाम्रो हस्तकडाजीको छोरालाई पनि रबरको गोली टाउकोमा लाग्यो त मलाई थाहा होला। हामीले अस्पतालमा गएर त्यो लाग्दा साथ थाहा पाएर उसलाई बचाउने जोगाउने काम हामीले गरेका थियौँ। अनि त्यस्तो गर्ने, अनि देशमा आगो लागेको बेला हेलिकप्टर चढेर पुरो भागेर बाहिर जाने हो, त्यो नगर भने अब मैले